I am proud to announce the Golden Shower Dome for America.
एउटा हाइपरसोनिक मिसाइल जुन पृथ्वीको वक्रता पछ्याउँदै अमेरिकातर्फ बढिरहेको छ। यस समय यसको गति म्याक 20 छ, आवाजभन्दा 20 गुणा छिटो, र प्रत्येक केही सेकेन्डमा यसको उच्च गति र जिगज्याग चालका कारण यसलाई अहिले संसारको कुनै पनि हवाई प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन। तर अचानक केही अनौठो हुन्छ। अमेरिकाबाट 500 किलोमिटर माथि अन्तरिक्षमा एउटा स्याटेलाइट खतराको सङ्केत पाउने बित्तिकै यसले तुरुन्तै एउटा इन्टरसेप्टर मिसाइल प्रक्षेपण गर्छ र अमेरिकातर्फ बढिरहेको त्यो हाइपरसोनिक मिसाइललाई नष्ट गर्छ। तर पनि यदि म्याक 20 जस्तो उच्च गतिको कारण त्यो मिसाइल ध्वस्त भएन भने तब अमेरिकाको सम्पूर्ण भूगोलको चारैतिर एक अदृश्य डोम सक्रिय हुन्छ र अमेरिकाका सबै जमिनमा आधारित हवाई प्रतिरक्षा प्रणालीहरूले त्यस मिसाइललाई एकपछि अर्को गरी निशाना बनाइरहन्छन्, जबसम्म दुश्मन देशबाट विनाश मचाउन आएको मिसाइल पूर्ण रूपमा नष्ट हुँदैन। र यही हो अमेरिकाको गोल्डेन डोम हवाई प्रतिरक्षा प्रणाली, वा भनौँ एउटा नयाँ अन्तरिक्ष प्रतिरक्षा ढाल हो। तपाईँले ठिक सुन्नुभयो, यो प्रतिरक्षा प्रणालीमा शत्रु देशका मिसाइलहरू मात्र होइन, जमिनमा रहेका खतराहरू पनि पत्ता लगाउन र नष्ट गर्न अन्तरिक्षमा घुमिरहेका उच्च प्रविधियुक्त हतियारहरूसहित स्याटेलाइटहरू हुनेछन्, जुन खतरनाक लेजर र काइनेटिक इन्टरसेप्टरहरूले सुसज्जित हुनेछन्। तर यसमा सबैभन्दा ठूलो खतरा यो हो कि यस प्रणालीको कमान्ड कुनै मानिसको हातमा हुने छैन, बरु सुपर कम्प्युटर र क्वान्टम कम्प्युटरमा आधारित एआई प्रणालीको हातमा हुनेछ, जुन मानवताको इतिहासमा पहिलो पटक हुनेछ। तर आखिर किन दुनियाँ यो गोल्डेन डोमबाट यति डराएको छ र किन यो परियोजनाले अन्तरिक्षमा हतियारको नयाँ दौड सुरु गर्न सक्छ भनिँदैछ? त्यसैले आजको यस भिडियोमा हामी अमेरिकाको गोल्डेन डोम हवाई प्रतिरक्षा प्रणालीलाई विस्तृत रूपमा बुझ्नेछौँ र यो पनि बुझ्नेछौँ कि दुनियाँको लागि यो डोम किन ठुलो खतरा बन्न सक्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्स्क्राइब पनि गरिदिनुहोला। गोल्डेन डोम अमेरिकाको सबैभन्दा ठुलो र जटिल मिसाइल प्रतिरक्षा परियोजना हो। यसको प्रारम्भिक लागत 175 बिलियन डलर रहेको बताइएको छ। धेरै रिपोर्टहरूका अनुसार अमेरिकी काउन्सिलले यसका लागि प्रारम्भिक पहिलो चरणमा 25 बिलियन डलरको लगानी पनि स्वीकृत गरिसकेको छ। तर धेरै विशेषज्ञहरू यसको जटिलता र उन्नत प्रविधिको आधारमा बताउँछन् कि यो सम्पूर्ण गोल्डेन डोम बनाउन अमेरिकाको खर्च 500 बिलियन डलरभन्दा पनि माथि जान सक्छ। गोल्डेन डोमको मुख्य उद्देश्य सरल छ, अमेरिकालाई एक अदृश्य ढालमा सुरक्षित राख्नु, जसले कुनै पनि मिसाइल, चाहे त्यो ब्यालेस्टिक होस्, क्रुज होस् वा हाइपरसोनिक नै किन नहोस्, सबैले लक्षित स्थानमा पुग्नु अघि नै वायुमण्डलमा नष्ट गरिदियोस्। र यसै गरी विभिन्न मिसाइलहरूका लागि यो सम्पूर्ण प्रणालीमा पनि विभिन्न तहहरू बनेका छन्। आउनुहोस् ती तहहरूलाई एकपटक विस्तृत रूपमा बुझौँ। पहिलो पटक अन्तरिक्षमा आधारित काइनेटिक इन्टरसेप्टर मिसाइल भएको स्याटेलाइटहरूको हो, जसले मिसाइललाई बुस्ट फेजमा नै खसाल्ने प्रयास गर्छ। तर यदि मिसाइल यो चरणबाट बच्यो भने दोस्रो तह सक्रिय हुन्छ, अर्थात् जमिनमा आधारित इन्टरसेप्टर प्रतिरक्षा प्रणाली, जस्तै SM-3 block second A र थार्ड, जसले मिसाइलको मध्यमार्ग चरणमा काम गर्छ। प्राय मिसाइलहरू यो चरणमै समाप्त हुन्छन्, अर्थात् अन्तरिक्षमा अमेरिकाको हवाई क्षेत्रमा प्रवेश गर्नु अघि नै। तर यदि मिसाइल अमेरिकी वायुमण्डलमा प्रवेश गर्छ भने एआईले टर्मिनल फेज इन्टरसेप्सनका लागि विश्वका सबैभन्दा उत्कृष्ट प्रतिरक्षा प्रणाली सक्रिय गर्छ, जुन प्याट्रियट प्याक 3 र directed energy weapon laser system हुनेछन्। यसका अतिरिक्त डार्पा र लकहिड मार्टिनका अन्य धेरै प्रयोगात्मक लेजर मोड्युलहरू गोल्डेन डोमको यस तहमा एकीकृत गरिनेछन्। अब लेजरहरूको फाइदा यो हो कि तिनीहरूले खतरालाई शान्त शुद्धताका साथ नष्ट गर्छन्, कुनै समपार्श्विक क्षतिबिना, र यो अन्तिम तहबाट कुनै पनि वस्तु बच्न लगभग असम्भव हुन्छ। र यही यस गोल्डेन डोमको वास्तविक विशेषता हो, जसले यसलाई सुरक्षित महसुस बनाउँछ। अर्थात् यदि तपाईँको देशको रक्षा भइरहेको छ भने तपाईँले शत्रु देशबाट प्रक्षेपण हुने परमाणु मिसाइलबाट पनि डराउनु पर्दैन, किनकि त्यो तपाईँसम्म पुग्नु अघि नै अन्तरिक्षमा नै समाप्त भइसकेको हुनेछन्। यो सम्पूर्ण प्रणालीको नियन्त्रण यस प्रकारका दर्जनौँ सुपर कम्प्युटर र क्वान्टम कम्प्युटरमा काम गरिरहेका एक एआईको हातमा हुनेछ, सायद विश्वको सबैभन्दा उन्नत र शक्तिशाली एआई, जुन जमिनमा आधारित राडर र अन्तरिक्षमा रहेको अमेरिकी स्याटेलाइटहरूसँग जोडिएको हुनेछन्। यसले हर समय, हर सेकेन्ड डेटा लिनेछ। एल्गोरिदमहरूले पृथ्वीको आकाशमा उडिरहेको प्रत्येक वस्तुको प्रक्षेपण गति र ताप उत्सर्जन विश्लेषण गरेर तुरुन्तै बताइदिनेछन् कि यो वास्तविक मिसाइल हो वा साधारण विमान हो। र यदि कुनै वास्तविक मिसाइल पहिचान भयो र त्यसको लक्ष्य अमेरिका भयो भने यो एआईले मिसाइलको भविष्यको मार्ग अनुमान गर्छ र त्यसलाई नष्ट गर्न डोमका सबै तहहरू सक्रिय गर्छ, जसरी मैले भर्खरै व्याख्या गरेँ। हुन त तपाईँ सोचिरहनु भएको होला कि अमेरिका जस्तो महाशक्तिशाली देशलाई यस्तो अन्तरिक्षमा आधारित प्रतिरक्षा प्रणाली किन आवश्यकता छ? खैर, यसको कारण यी दुई शक्तिशाली देशहरू हुन्, रूस र चीन। त्यसो भए रुसको अवनगार्ड एउटा हाइपरसोनिक ग्लाइड गाडी हो जसले आणविक बम बोक्न सक्छ, त्यो पनि म्याक 20को अल्ट्रा उच्च गतिमा अप्रत्याशित गतिसहित। यस प्रकारको एउटा मिसाइलले तपाईँको सम्पूर्ण देशमा परमाणु विनाश गर्न र करोडौँ मानिसको ज्यान लिन सक्ने क्षमता राख्छ। र मैले परिचयमा नै भनेझैँ यस्तो उच्च गतिको कुनै पनि मिसाइललाई आजको कुनै पनि हवाई प्रतिरक्षा प्रणालीले रोक्न असम्भव छ। र रुस मात्र होइन, चीनको DF-ZF missile, उत्तर कोरियाको वासोङ 18 ICBM missile, यी सबै मिसाइलहरू एकपटक प्रक्षेपण भयो भने आजको अमेरिकालाई ध्वस्त पार्ने सम्भावना निकै बढी छ। र धेरै रिपोर्टहरूका अनुसार सन् 2035सम्म चीनसँग 4000 हाइपरसोनिक मिसाइलहरू हुन सक्छन्। रुस र उत्तर कोरिया पनि द्रुत विकास मोडमा छन्। छोटोमा भन्नुपर्दा गोल्डेन डोम प्रविधि बिना यदि आज रुस अमेरिका, अमेरिका चीन वा अमेरिका उत्तर कोरियाबीच युद्ध भयो भने सबै देशहरूसँग यति उच्च गतिको मिसाइलहरू छन् कि उनीहरूलाई कुनै पनि हवाई प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन र अमेरिका यही कमजोरी हटाउन चाहन्छ। तर हामीले भर्खरै हेऱ्यौँ कि म्याक 20का हाइपरसोनिक मिसाइलहरूलाई कुनै पनि हवाई प्रतिरक्षा प्रणालीले रोक्न सक्दैन। त्यसो भए गोल्डेन डोममा यस्तो के छ जसले तिनीहरूलाई रोक्न सक्छ? साथीहरू, यसका लागि हामीले यी हाइपरसोनिक मिसाइलको प्रक्षेपण र लक्ष्यसम्म पुग्न सक्ने तरिकालाई बुझ्नुपर्छ। कल्पना गर्नुहोस्, चीनले एउटा हाइपरसोनिक मिसाइल प्रक्षेपण गरेको छ। यो मिसाइल मात्र 10 देखि 20 मिनटमा आफ्नो लक्ष्यसम्म पुग्न सक्छ, तर यो छोटो समयभित्र पनि यसको सम्पूर्ण उडान तीन मुख्य चरणमा विभाजित हुन्छ: बुस्ट फेज, ग्लाइड फेज र टर्मिनल फेज। बुस्ट फेज तब हुन्छ जब मिसाइल आफ्नो प्रक्षेपण स्थलबाट माथितिर जान्छ। यस समयमा मिसाइलको इन्जिन पूर्ण शक्तिमा हुन्छ र आगो देखिन्छ। यो चरण केही सेकेन्डसम्म मात्र रहन्छ र यही त्यो समय हो जब मिसाइल सबैभन्दा बढी कमजोर हुन्छ, किनकि यसको मार्ग सिधा हुन्छ र ताप सजिलै पत्ता लगाउन सकिन्छ। जमिनमा आधारित राडरहरूसँग यसलाई हेर्ने समय धेरै कम हुन्छ, किनकि मिसाइल चाँडै अन्तरिक्षको किनारमा पुग्छ। त्यसपछि आउँछ ग्लाइड फेज मिसाइल, जुन हावामा ग्लाइड गर्छ, सिधा जाँदैन। यो उच्च गतिमा दायाँ बायाँ माथि तल सर्छ। यस चरणमा मिसाइल यति अप्रत्याशित हुन्छ कि जमिनमा रहेको राडारले यसको सही दिशा पत्ता लगाउन सक्दैन। जबसम्म रडारले लक गर्छ, मिसाइल त्यो स्थानबाट निस्किसकेको हुन्छ। अन्तिम चरण टर्मिनल फेज हो, जब मिसाइल जमिनको एकदमै नजिक हुन्छ, तर त्यसबेला मिसाइलको गति यति धेरै हुन्छ कि कुनै पनि इन्टरसेप्टर मिसाइललाई प्रक्षेपण गर्ने समय नै मिल्दैन। यी सबै ब्यालिस्टिक वा क्रुज लक्ष्यहरूका लागि अनुकूलित छन्। हाइपरसोनिक मिसाइलहरू विरुद्ध तिनीहरूको मार्ने सम्भावना नाटकीय रूपमा घट्छ, किनभने मिसाइलको प्रतिक्रिया समय रडार लक हुनु अघि नै समाप्त भइसकेको हुन्छ। छोटोमा भन्नुपर्दा यदि कुनै पनि हाइपरसोनिक मिसाइललाई त्यसको सबैभन्दा पहिलो अर्थात् बुस्ट चरणमा रोकिएन भने वायुमण्डलमा प्रवेश गरेपछि यसको म्याक 20 जस्तो उच्च गतिको कारण यसलाई रोक्न लगभग असम्भव छ। तर यस्तै हमलाबाट अमेरिकालाई गोल्डेन डोमले भने बचाउनेछ, किनकि यसको अन्तरिक्षमा आधारित स्याटेलाइट किलियरले कुनै पनि ब्यालिस्टिक र हाइपरसोनिक मिसाइललाई प्रक्षेपणको समयमा पत्ता लगाएर त्यसको पहिलो बुस्ट चरणमा नै समाप्त गर्न सक्छ। मे 2025मा वासिङटनमा जब ट्रम्पले गोल्डेन डोमको आधिकारिक घोषणा गरे, तब रुस, चीन र उत्तर कोरिया जस्ता विश्वका शक्तिशाली राष्ट्रहरूले यसलाई रणनीतिक उक्साहटको रूपमा हेरे, किनभने जब कुनै देशले अन्तरिक्षमा हतियारहरू राख्न सुरु गर्छ, तब एउटा ढाल मात्र बन्दैन, एक असन्तुलन पनि सिर्जना हुन्छ। गोल्डेन डोमको वास्तविक मुद्दा मिसाइलहरू नष्ट गर्नु होइन, वास्तविक मुद्दा प्रभुत्व हो। अमेरिकाले विश्वलाई देखाउन चाहन्छ कि उसँग जमिनमा श्रेष्ठता मात्र होइन, अन्तरिक्षमा पनि श्रेष्ठता छ। तर अन्तरिक्ष प्रभुत्वको विचार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत स्पष्ट सीमासँग आउँदैन। सन् 1967को बाह्य अन्तरिक्ष सन्धि, जसले अमेरिका, रूस र चीन तिनैले हस्ताक्षर गरेका थिए, भन्छ कि अन्तरिक्षलाई हतियारमुक्त राख्नुपर्छ। तर गोल्डेन डोमका अन्तरिक्ष इन्टरसेप्टरहरू र एआई निर्देशित कक्षीय प्रतिक्रियाहरूको के हुन्छ? खैर, अमेरिकासँग एउटा कानुनी छिद्र छ। जबसम्म तपाईँले सामूहिक विनाशका हतियारहरू अन्तरिक्षमा लैजानुहुन्न, तबसम्म तपाईँका अन्तरिक्ष हतियारहरूलाई अवैध मानिँदैन। तर भू राजनीतिक प्रभाव भने त्यो छिद्रभन्दा धेरै ठुलो छ। चीनले अमेरिकाको गोल्डेन डोम घोषणामा सबैभन्दा पहिले प्रतिक्रिया जनायो। बेजिङको विदेश मन्त्रालयले खुला रूपमा भन्यो कि गोल्डेन डोम अन्तरिक्षमा सैन्य वृद्धि एस्केलेसनको प्रत्यक्ष निमन्त्रणा हो। चीनसँग पहिले नै धेरै उन्नत एन्टी स्याटेलाइट ASAT प्रविधि छ। उनीहरूले स्पष्ट पारेका छन् कि यदि अमेरिकाले अन्तरिक्षमा आक्रमणका प्लेटफर्महरू तैनाथ गर्यो भने उनीहरूले पनि त्यस्तै गर्नेछन्। रुसले पनि समान अडान लियो। मस्कोले गोल्डेन डोमलाई अस्थिर बनाउने र शीत युद्धकालीन रणनीतिहरूको पुनरुत्थान भन्यो। उनीहरूको भनाइ थियो कि यदि अमेरिकाले पूर्ण स्केल अन्तरिक्ष ढाल तैनाथ गर्यो भने रुसले आफ्नो कक्षीय रक्षा र आक्रमण क्षमता दुवैलाई प्रतिक्रियामा विस्तार गर्नेछ। यस सबैको सबैभन्दा खतरनाक परिणाम यो हो कि एक मौन हतियार दौड पहिले नै सुरु भइसकेको छ, तर यसपटक यो दौड पृथ्वीमा होइन, कक्षामा भइरहेको छ। देशहरूले अब स्याटेलाइटहरूलाई सञ्चार वा निगरानीको लागि मात्र होइन, आक्रमणकारी कार्यक्रमहरूका लागि पनि डिजाइन गरिरहेका छन्। रणनीतिक रूपमा गोल्डेन डोमपछि विश्वव्यापी सन्तुलन परिवर्तन हुन सक्छ। पहिलेको सूत्र सरल थियो, प्रत्येक आणविक शक्तिको यति क्षमता होस् कि यसले प्रति आक्रमण गर्न सकोस्। तर यदि एउटा देशले यस्तो ढाल बनाउँछ जसले हरेक मिसाइल नष्ट गर्न सक्छ, तब डेटरेन्सको सन्तुलन टुट्छ। यसले गर्दा विपक्षी या त आक्रमणमा पहिलो कदम चाल्छ वा पूर्ण रूपमा अप्रत्याशित बन्छ। यो अनिश्चितताको कारण तनाव अझ बढ्न सक्छ। अर्को आयाम छ जसको बारेमा अहिलेसम्म सैद्धान्तिक छलफल मात्र भइरहेको छ, र त्यो हो स्वायत्त एआई युद्धको। जब अन्तरिक्षमा तैनात लडाकु प्रणालीहरूले वास्तविक समयमा आफै निर्णय लिइरहेका हुन्छन्, तब जवाबदेहिताको अवधारणा धमिलो हुन्छ। यदि कुनै एआई स्याटेलाइटले कुनै शत्रु वस्तुलाई गलत वर्गीकरण गरेर फायर गर्यो भने त्यसको प्रतिक्रियामा ठूलो विश्वव्यापी द्वन्द्व पनि सुरु हुन सक्छ। यसका अतिरिक्त हामीले धेरै समयदेखि सुन्दै आएका छौँ कि एआई भविष्यमा विश्वको लागि ठूलो खतरा बन्न सक्छ। यस्तो अवस्थामा सबैभन्दा ठूलो प्रश्न यही हो कि यदि हामीले अन्तरिक्षमा खतरनाक हतियारहरू तैनात गरेर तिनीहरूको कमान्ड पुरै सुपर इन्टेलिजेन्ट एआईलाई दिन्छौँ भने भविष्यमा त्यो एआई ह्याक हुने छैन वा यसले आफै आफ्नो इच्छा अनुसार निर्णय लिएर मानवतालाई निशाना बनाउने छैनन् भन्ने के ग्यारेन्टी छ? छोटोमा भन्नुपर्दा गोल्डेन डोम नाम र यसको अवधारणा जति राम्रो देखिन्छ, विश्वको लागि त्यो त्यति नै डरलाग्दो छ, किनभने यो प्रतिरक्षा तह अमेरिकालाई सुरक्षा दिनको लागि अवश्य पनि बनाइनेछ। तर यो पनि सत्य हो कि यसबाट अमेरिकाले धेरै विनाशकारी हतियारहरू हाम्रो टाउकोमाथि राख्नेछ, जहाँ उसले जो कोही आफ्नो शत्रु लाग्छ, चाहे त्यो रूस वा चीन नै किन नहोस्, उनीहरूमाथि आकाशबाट नै मिनेट वा सेकेन्डमै यस्ता शक्तिशाली हतियारहरूको वर्षा गर्नेछ, जसबाट बच्न निकै मुस्किल हुनेछ। र अमेरिकाले सुरु गरेको यो दौडमा चीनले पनि त्यसको नक्कल गर्ने ग्यारेन्टी छ, जुन विश्वको लागि ठूलो खतरा बन्नेछ। जहाँसम्म नेपालको स्थिति यस कारणले पनि गम्भीर हुन्छ कि भविष्यमा हामी भारत विरुद्ध प्रति आक्रमण गर्न आफ्नै अन्तरिक्ष प्रतिरक्षा प्रणाली बनायो भने पनि यो न त नेपालको लागि आर्थिक रूपमा सम्भव हुनेछ र वास्तविकतामा हाम्रो प्रविधि पनि अहिले त्यहाँ छैन। त्यसैले म तपाईसँग जान्न चाहन्छु कि नेपालले पनि अमेरिकाले जस्तै गोल्डेन डोम जस्तो अन्तरिक्ष प्रतिरक्षा प्रणाली बनाउनु पर्छ कि पर्दैन? तल कमेन्ट सेक्सन खुल्ला छ, आफ्नो विचार लेखेर अवश्य बताउनुहोला। यदि भिडियो मन पर्यो र केही नयाँ सिक्न पाउनुभयो भने यस भिडियोलाई लाइक गर्नुका साथै आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल पनि अन गर्नुहोला। धन्यवाद।